नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ताको मतभेद हटाएर अघि बढ्न पार्टीका मन्त्रीलाई कंग्रेस सभापति देउवाको निर्देशन। कंग्रेसका मन्त्री हटाएर आफ्नालाई राख्न प्रधानमन्त्रीलाई महामन्त्री शर्माको चुनौती।
पोखरा विमानस्थल निर्माणमा 10 अर्ब घोटाला भएको लेखा उपसमितिको निष्कर्ष। उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई निलम्बन गरी अनुसन्धान गर्न सिफारिस।
काठमाडौँ सहित देशका विभिन्न भागमा वर्षा, हवाई उडान प्रभावित। हुम्लाको अदानचुलीमा मुसलधारे पानी पर्दा अस्थायी टहरा र पसल बगायो। शनिबारसम्म वर्षा हुने।
हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीमाथि प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको धम्की। राष्ट्रिय सुरक्षालाई खतरामा पारेको आरोप। अमेरिकी कर विरुद्ध दुर्लभ धातु निर्यातमा चीनले लगायो रोक।
र नेपाल सुपर लिगको प्लेअफ पुग्ने चौथो तथा अन्तिम टोलीको आज टुङ्गो लाग्दै लिग चरणको अन्तिम खेलमा चितवन र धनगढी खेल्दै चितवनलाई प्लेअफ पुग्ने मौका। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हुलाकी राजमार्ग अभियानले 2084सम्म सरकारमा नजाने पार्टीको निर्णयमा थप दृढता भएको बताउनु भएको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका क्रममा आज रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले फेरि सरकारमा गएर त्रुटि गर्ने पक्षमा आफू नरहेको बताउनुभयो। जनतामा फेरि माओवादी केन्द्रप्रति विश्वास बढ्दै गएका कारण सरकारमा जान हतार नगर्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारी र भूमाफियाहरू विरुद्धको अभियान चलाएकै कारण आफू नेतृत्वको सरकार ढलेको जिकिर गर्नुभयो।
प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गहिरिएर हेरिदिनु होला।
अध्यक्ष दाहालले माओवादी केन्द्रले व्यवस्थाको लागि लडेका वर्ग र समुदायमा जान ढिला भइसकेको महसुस भएको समेत बताउनुभयो। कानुन त बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। तर सत्तारूढ दल कंग्रेस एमाले अझ भनौं प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवाबीच भागबण्डा नमिल्दा गभर्नर नियुक्ति हुन सकेको छैन। उतार चढावपूर्ण अवस्थामा रहेको देशको अर्थतन्त्रलाई लयमा ल्याउन कस्तो मान्छे भन्दा पनि कसको मान्छे गभर्नरमा नियुक्त हुन्छ भन्ने चासो बढेको छ। एक रिपोर्ट।
गत चैत्र 22 गते प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको भ्रमण सकेर स्वदेश फर्किँदै गर्दा यता राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विदाई भइसकेको थियो। चैत्र 24 गते कार्यकाल सकिने भए पनि उनी 22 गते नै विदा भए। कानुन त बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर सिफारिस गरिसक्नुपर्ने व्यवस्था बमोजिम दबावमा रहेका प्रधानमन्त्री ओली स्वदेश फर्किन साथ नयाँ गभर्नर नियुक्ति भइहाल्ने अपेक्षा थियो। तर दुई तिहाई बहुमत प्राप्त सरकारले राष्ट्र बैंकको इतिहासमै पहिलो पटक कायम मुकायम गभर्नर तोक्यो। वरिष्ठ डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमल्सिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिएर आफ्नो धरातल उदाङ्गो पारेको सरकारले अझै केन्द्रीय बैंक कायम मुकायमकै भरमा चलाइरहेको छ। सत्तारूढ दलहरूबीचको स्वार्थ बाझिँदा आर्थिक तथा वित्तीय क्षेत्रको नियामक निकायको नेतृत्व नियुक्तिमा असाधारण ढिलाइ आफैमा अशोभनीय छ। तरल अर्थतन्त्र र बजेट अधिवेशन नै आह्वान भइसक्दा समेत राष्ट्र बैंक नेतृत्वविहीन छ। गभर्नर नियुक्तिलाई लिएर सरकार चौतर्फी घेराबन्दीमा छ।
हाम्रो भनाइ के छ भने खबरदार, यसरी गभर्नर जस्तो पद जो देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ यस किसिमको बिचौलियाको चलखेल बन्द गर भनेका छौँ हामीले। र मेरिटोक्रेसीको आधारमा जो योग्य छन्, जसरी हामीले हिजो लोड सेडिङ अन्त्य गर्नको लागि कुलमान जस्ता कर्मचारीलाई एमडी विद्युत प्राधिकरणको एमडी बनाएपछि एउटा परिणाम निक्लिएको थियो। त्यसै गरी मेरिटोक्रेसीको आधारमा गभर्नर नियुक्ति हुनु पर्यो र अनि त्यहाँबाट अर्थतन्त्रमा अहिले देखा परेको सबै समस्या समाधानको निम्ति गम्भीर पहल हुनु पर्यो भन्ने।
गभर्नर नियुक्तिमा ढिलाइ हुँदा बिचौलियाको चलखेल भइरहेको आरोप समेत लागिरहेको छ। तर गभर्नर कहिले नियुक्त हुन्छन् भन्ने कुरा अझै यकिन हुन सकेको छैन। एकातिर गभर्नर बन्ने आकांक्षीहरूको दौडधुप, अर्कोतिर आफू अनुकूलको मान्छेलाई नियुक्त गर्न करोडौंको बार्गेनिङ गर्दै प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको पहुँच हुने गरेको विषयले समेत गभर्नर नियुक्ति प्रक्रिया जटिल बन्दै गएको छ। यसका साथै प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबा बीच नै आफू निकटलाई गभर्नर बनाउने रस्साकसीको कोपभाजनमा राष्ट्र बैंक परेको छ। कांग्रेसभित्र गभर्नर नियुक्तिलाई लिएर सभापति देउबा र महामन्त्री गगन थापा समूहबीच पनि शक्ति संघर्ष चलिरहेको छ। यद्यपि ओली देउबा बीच नै कुरा नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको स्पष्ट छ। अर्थशास्त्र बुझेका र अहिलेको सुस्त अर्थतन्त्रलाई उकास्न सक्ने व्यक्ति गभर्नर नियुक्त हुनुपर्ने दबाव भए पनि अन्तत राजनैतिक लबिङकै बलमा राष्ट्र बैंकले गभर्नर पाउन अब धेरै समय कुर्नु नपर्ने अड्कल काट्न सकिन्छ। गभर्नर नियुक्तिलाई लिएर प्रधानमन्त्री ओली र देउबाबीच सहमति जुटेको दावी गरिएको छ। बुढानीलकण्ठको बलमा बैंकमा वरिष्ठताको आधारमा तेस्रो नम्बरमा रहेका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन ओली र देउबाबीच सहमति भएको बताइन्छ। देउबाकै बलमा कांग्रेस निकट सुदूरपश्चिमका भट्टलाई गभर्नर बनाउने विषय लगभग टुङ्गो लागेको चर्चा छ। छिट्टै गभर्नर नियुक्ति हुने सरकारको प्रष्टीकरणलाई पनि यसैको इसारा मान्न सकिन्छ।
गभर्नर चाहिँ नियुक्ति ढिलो भएकै छ। यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भन्दा कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन। खालि चाहिँ के हो त्यस कारण यो चाहिँ अब एउटै पार्टीको सरकार होइन यो।
तुलनात्मक रूपमा अरूभन्दा अब्बल गुणाकरलाई गभर्नर बनाउन देउबा, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र गृहमन्त्री रमेश लेखक समेत लबिङमा थिए। भावी गभर्नरका लागि झण्डै एक दर्जन आकांक्षी आआफ्नो पहुँच अनुसार लबिङमै छन्। यो सूचीमा हालकी कामु नीलम ढुङ्गाना पहिलो महिला गभर्नर बन्ने आकांक्षासहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत लबिङमा थिइन्। अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्दछ।
पोखरा विमानस्थल निर्माणबारे छानबिन गरिरहेको संसदीय उपसमितिले झण्डै 10 अर्ब रुपैयाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। बैठकमा संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्षसहित प्रतिवेदनको मस्यौदा तयार पारेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनको मस्यौदा अध्ययनका लागि केही सांसदहरूलाई वितरण भएको छ। लिङ्देनसहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय मागेका छन्। उपसमितिका एक सदस्यले 14 अर्ब रुपैयाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको बताएका छन्। उपसमितिले पोखरा विमानस्थल निर्माणमा संलग्नमाथि अनुसन्धान र कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने भनी लेखा समितिलाई सिफारिस गर्न प्रस्ताव गरेको छ। यता उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। 2071 सालदेखि 2074 सालसम्म पोखरा विमानस्थल आयोजनाका प्रमुख रहेका उनी माघ 2078 पछि प्राधिकरणको महानिर्देशक छन्। उनीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ।
अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले आन्दोलनरत शिक्षक महासंघ, विद्यालयका प्रधानाध्यापक लगायतलाई माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन एवं कक्षा 12 को परीक्षा सञ्चालनमा सहयोग गर्न पुनः आग्रह गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विज्ञप्ति जारी गर्दै महासंघको नेतृत्वमा भइरहेको आन्दोलनमा सहभागी शिक्षकहरूलाई आग्रह गर्नुभएको हो। शिक्षकहरूको आफ्ना पेशागत हकहित र सुरक्षा साथै विद्यार्थीको अध्ययन र भविष्य सँगसँगै जानुपर्ने विषय भएको उल्लेख गर्दै बोर्डले यस्तो अपील गरेको हो। त्यस्तै बोर्डले विद्यार्थीहरूलाई पनि परीक्षा तयारीका लागि धैर्यताका साथ निरन्तर लाग्न अनुरोध गर्दै यस सम्बन्धमा अभिभावक तथा अन्य सम्बन्धित सरोकारवाला पक्षबाट समेत समन्वय र सहयोगको अपेक्षा गरेको जनाएको छ। दुई हप्तादेखि शिक्षकहरू शिक्षा विधेयक पारितको माग गर्दै आन्दोलनमा छन्। 15 दिनदेखि सडकमा रहेका शिक्षकहरूले शिक्षक महासंघको नेतृत्वमा जारी आन्दोलन थप आक्रामक हुँदै गइरहेको छ, जसका कारण देशभरका सामुदायिक विद्यालयहरू पूर्ण रूपमा बन्द भएको छ। चैत 15 गते तीनकुनेमा हिंसात्मक प्रदर्शन गरेपछि राप्रपाका दुई नेता प्रहरी हिरासतमा छन्। मुख्य नायिका मानिएका दुर्गा प्रसाईलाई समेत पक्राउ गरी अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा कस्तो छ त उनीहरूको हिरासत बसाई? एक रिपोर्ट।
राजा फर्काउने भन्दै तीनकुनेमा उत्पात मच्चाएर दुर्गा प्रसाईसहित राप्रपाका नेताहरू प्रहरीको हिरासतमा छन्। प्रसाई 7 तथा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा 15 दिनदेखि प्रहरी हिरासतमा छन्। कमान्डर बनेर पनि दुर्गाले कसैको साथ नपाउँदा धवललाई भेट्न जानेको लर्को छ भने पत्रकार समेत रहेका रविन्द्रमा सूचनाबाट वञ्चित रहँदा छटपटाहट देखिन्छ। हिरासतमा कसको दैनिकी कस्तो बित्दैछ त? कमान्डर दुर्गा प्रसाई हिरासत पुग्दा पनि कोही बिन्दास छन् भने ती प्रसाई नै हुनुपर्छ। उनीमाथि 12 दिन म्याद थप गरी राज्यविरुद्धको कसुर, संगठित अपराध र ज्यान मार्ने उद्योगमा अनुसन्धान भइरहेको छ। तर उनी जुन अपराधमा हिरासतमा छन् त्यसमा उनलाई रत्तीभर ग्लानी छैन, बरु राज्यलाई सबै दोष थोपरेर आफू छुट्नेमा आशावादी देखिन्छन्। प्रसाईको यो तेस्रो पटक हिरासत बसाई हो। यसअघि उनी गाली बेइज्जती र साइबर अपराध मुद्दामा 90 दिन हिरासतमा बसी छुटेका थिए। अहिले त्यसभन्दा ठूलो राज्यविरुद्धको कसुर र संगठित अपराधको मुद्दा लाग्दा पनि प्रसाई हिरासतमा चिलपारामा छन्। हिरासतमा जसलाई देखे पनि हात उठाएर के छ, ठिक छ भन्छन्। प्रहरीलाई देखेपछि ओहो के छ भाइ भन्दै बोलाउँछन्। आन्दोलनमा प्रहरीलाई गाडीले किच्न गएका प्रसाईलाई अहिले प्रहरीले नै सेवा गर्नु परेको छ। उनलाई छुट्टै राखिएको छ, तर पनि माहौल बनाइरहन्छन्। प्रहरी स्रोतका अनुसार उनीसँग भेट्न उनको परिवारका सदस्य मात्र पुग्छन्। कमान्डर पक्राउ पर्दा पनि राजावादी वा कुनै पार्टी संगठनका व्यक्तिहरू भने फर्केर पनि हेर्दैनन्। बरु उनको अस्पतालका डाक्टर उनलाई भेट्न आउँछन्, तर उनलाई कमान्डर बनाउनेहरूलाई चाहिँ वास्ता छैन। आफू विरुद्ध राज्य लागेको भन्दै आफू छुट्नेमा उनी विश्वस्त देखिन्छन्। उनको अहिलेसम्म बयान भएको छैन। बाहिर लैजाँदा जे पायो त्यही बोल्लान् कि भन्ने डरमा प्रहरी छ। भद्रपुरबाट काठमाडौँ ल्याउँदा उनले तस्कर विरुद्धको लडाईँ जारी रहेको भन्दै मिडियामा प्रतिक्रिया दिएका थिए। जहाज चढ्दा पनि हतकडी लागेको फोटो केपी ओलीलाई पठाइदिन भनेका थिए। त्यसै गरी फेरि उनले बोल्न नपाउन् भन्नेमा प्रशासन सतर्क देखिन्छ, तर राप्रपाले भने अहिलेसम्म उनको अपनत्व लिएको छैन। धवल शमशेर राणा हिरासतमा सबैभन्दा बढी चहल पहल कसैकोमा छ भने त्यो राणाकोमा हो। एकातर्फ सांसद भएका कारण हतकडी नलाई पहिलेदेखि नै केही विशिष्ट व्यवहार भएको छ। हाई लेभलकै नेता र अभियन्ता समेत उनलाई भेट्न गइरहन्छन्। उनलाई छुटाउन पनि हाई लेभलकै दबाव रहेको बुझिन्छ, किनकि उनको परिवारसँग डाक्टर आरजू राणा देउबाको पारिवारिक सम्बन्ध छ। पत्नी प्रतिमा राजेश सिन्धिया भारतको ग्वालियरकी राजकुमारी हुन्। ग्वालियरकै राजकुमार ज्योतिरादित्य सिन्धिया अहिले नरेन्द्र मोदी सरकारको मन्त्री हुनु लगायत कारण पनि उनलाई छुटाउन आन्तरिक तथा बाह्य दबाव देखिन्छ। उनी स्वयं क्यान्सर सर्भाइभल हुनु तथा बहालवाला सांसद समेत भएकाले पनि उनलाई छुटाउनु पर्ने दबाव छ। चैत 31 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशले गृह मन्त्रालय झस्किँदा हिरासत टुङ्ग्याउने यात्रा त्यति सहज भने छैन, तर समर्थकहरूले भने उनलाई छुटाउन अभियान नै चलाएका छन्। उनीसँग प्रहरीले प्रारम्भिक बयान लिएको छ। सभामा भिडलाई उत्तेजित बनाउने गरी उनले बोलेको भिडियो नै प्रहरीले देखाउँदा आफूले बोलेको स्वीकार गरेका धवलले प्रहरीको दमनपछि मात्र त्यो अवस्थामा पुगेको भन्दै इन्कारी बयान दिएका छन्। रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रको हिरासत बसाई मिश्रित छ। न दुर्गाको जस्तो उराट लाग्दो, न धवल जस्तो चहल पहल नै। पूर्व पत्रकार भएर पनि हुनुपर्छ, मिश्रलाई उठ्ने बित्तिकै प्रहरीभन्दा पहिले पत्रिका चाहिन्छ। हिरासतमा सूचनाको सुविधा त्यही पत्रिका मात्र हो। हुन त उनले पहिल्यै दिनको 1 घण्टा मोबाइल चलाउन दिन प्रहरी समक्ष माग गरेका थिए। हिरासतमा उनको दैनिकी विभिन्न पुस्तकहरू पढेर बित्छ, हिरासत डायरी लेख्छन्। घरमा आमा बिरामी भएकाले उनलाई अधिक चिन्ता लाग्छ। पारिवारिक सदस्यहरूसँग बढी भेट हुन्छ। आफू थुनिँदा पनि आन्दोलन नचर्काएकोमा उनको चित्त दुखेको छ। प्रहरी र सरकारी वकिलको रणनीति। प्रहरी र सरकारी वकिल समेतको उपस्थितिमा उनीहरूको प्रारम्भिक बयान भइरहेको छ। अब यहाँ धवल र रविन्द्रलाई दुर्गाको नाम भन्न लगाउने र दुर्गाको मुखबाट निर्मल निवासको नाम फुत्काएर पूर्व राजाको घाँटीमा समेत पक्राउको तरबार झुन्ड्याउने गरेको तयारी भइरहेको छ।
सन्चोलाई तहसनहस पार्ने, र त्यहाँ आगो लगाउने कार्य पनि आपराधिक कार्य हो, भाटभटेनीको लुटपाट पनि आपराधिक कार्य हो, पार्टी कार्यालयमा गएर तोडफोड गर्ने पनि आपराधिक कार्य हो, ढुङ्गामुढा गर्ने आपराधिक कार्य हो। आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि दण्डित गरिनु पर्दछ। तर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका आफ्नो राजनीतिक विचार र आस्था बोक्ने व्यक्तिहरूमाथि आस्थाका आधारमा कसैलाई पनि दण्डित गर्न, कानुनको दायरामा ल्याउन र कारवाही गर्न पाइँदैन। उहाँहरू यो आफ्नो गणतन्त्र डेमोक्रेसीको यति बखान गरिरहनु भएको छ, यो अवस्थामा राजनीतिक बन्दी बनाएर, आस्थाका बन्दी बनाएर उहाँहरू ट्रिजन, राजद्रोहको मुद्दा लगाइरहनु भएको छ।
कुन अवस्थामा छ, उहाँहरूलाई कस्तो व्यवहार गरिएको छ, भेट्नु भएको छ तपाईँले?
मैले गएर भेटेँ, मैले उहाँहरूलाई भेटेँ। त्यहाँ।
तिनैजना विरुद्ध सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेकाले 60 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्ने सहुलियत प्रहरीलाई छ। प्रहरीले चाहे पनि उनीहरू अझै 40 दिनसम्म हिरासतमै रहन सक्नेछन्। यसअघि रवि लामिछाने, बालकृष्ण खाँड लगायत नेताहरूलाई समेत हदम्यादको समयसम्म हिरासतमै राखेको विगत हुँदा अहिले आन्दोलन चर्काएर वा राप्रपाले निर्णय गरे जस्तो निषेधित क्षेत्र तोडेर उनीहरू छुट्ने सम्भावना छैन। बरु थप नेताहरू हिरासतमा थपिन सक्छन्। तत्कालका लागि सत्तासँग नरम हुनुको विकल्प पनि राप्रपासँग देखिँदैन।
सरकारको आयुबारे प्रश्न उठेका बेला कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै मन्त्रीलाई पाठ पढाएका छन्। सँगै महामन्त्रीमाथि समेत प्रश्न गरेका उनले ओली सरकारकै निरन्तरताको सुनिश्चितता गरेका हुन्। फलत कतिपयले कांग्रेस नेताहरूको चर्को बोली कतै भागबण्डामा एमाले पेल्ने रणनीति त थिएन भन्ने आशंका गर्दा सत्ता सहयात्री सम्बन्ध सुधारमा कांग्रेस सफल भएको हो त? एक रिपोर्ट।
शिक्षक आन्दोलन, गभर्नर नियुक्ति, एआइजीमा बढुवा र सरकारको कामलाई लिएर तितो पोखिरहेको नेपाली कांग्रेस सहयात्रीसँग सम्बन्ध सुधारमा लागेको छ। यसअघि दरारपूर्ण अवस्थाले सरकारको आयुमै प्रश्न उठेपछि त्यसको समाधान संयन्त्रबाटै खोज्ने बाटो प्रधानमन्त्री केपी शर्मा ओलीले अँगालेका थिए। त्यसअघि कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटेर भागभण्डा मिलाएका ओलीले संयन्त्रको बैठक बसाउन सफल भए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बसेको बैठकले कांग्रेस र एमाले बीच खटपट नरहेको निष्कर्ष बाहिर ल्यायो। यद्यपि सरकारको खरो विरोध गर्दै आएका कांग्रेस महामन्त्री गगन थापा भने अनुपस्थित भएपछि यो बैठक औपचारिकतामै सीमित भएको थियो, जहाँ बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकले भने सरकारले काम गरेको विषय आलोचनाबाट नभई तथ्याङ्कबाट हेर्नुपर्ने भन्दै सरकारमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिएका थिए।
त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई।
हुन त सभापति शेरबहादुर देउवा फकाए सबै समस्या हल हुने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न बुझेका छन्। यही कारण यो पल्ट पनि उनले सोही फर्मुला प्रयोग गर्दा देउवाले आफ्ना मन्त्री र पदाधिकारीको बैठक बोलाएर तेस्रोचोटि पाठ पढाउन भ्याइसकेका छन्। कुनै पनि हालतमा गठबन्धन टुट्न नसक्ने, बरु सरकार चलायमान बनाउने अन्य विकल्प अघि सार्ने संकेत उनले बैठक मार्फत गरेका हुन्। यही कारण आफ्ना पदाधिकारी र मन्त्रीहरूलाई सरकारमाथिका कुनै प्रश्न भए आफूलाई भन्न र आफूले ओलीलाई सुनाउने देउवाले ग्यारेन्टी लिए। काम गर्न नसकेको भन्दै प्रधानमन्त्रीबाट मन्त्री हेरफेरको कुरा आएको भन्दै चेतावनीयुक्त सुझाव दिएका देउवाले प्रधानमन्त्रीसँग पनि टाढा, कार्यकर्तासँग पनि टाढा भए कोसँग सम्बन्ध छ भनेर आफ्नै मन्त्रीहरूलाई थर्काएका थिए।
जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको छ। मैले नै भन्दै आएको थिएँ, हामीले चाहिँ बाहिर राख्नुभन्दा सम्बन्धित संरचनामा राख्नु पर्यो, त्यसपछि त्यहाँबाट आएको निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने या नपर्ने त्यसपछि मात्रै बोल्नुपर्छ भनेर त मैले नै मुख्य रूपमा राखेका थिएँ।
यता महामन्त्री द्वयको शैलीमाथि समेत बैठकमै प्रश्न उठ्दा उनीहरू समेत खरो रूपमा प्रस्तुत हुन सकेनन्। फलत यो कुनै भागभण्डा मिलाउने फन्डा त होइन भन्ने प्रश्न समेत यसले उब्जाएको छ। त्यस्तै शिक्षकको माग सम्बोधन गर्न लागि पर्ने निष्कर्षमा पार्टी पुग्दा महामन्त्री थापा लगायतलाई यसको जिम्मेवारी दिएको छ, जुन प्रश्न गर्नेहरूमाथि नै समाधान खोज्ने दबाब दिने रणनीति जस्तो देखिँदा महामन्त्री शर्माले भने प्रधानमन्त्रीलाई आफ्नै टिम बनाउन सुझाव दिइसकेका छन्। प्रचण्डको भनाइको समेत बचाउ गरेका उनले कसैलाई बहाना देखाएर सरकारको निकम्मापन छोप्न नसकिने प्रश्न पारेका हुन्।
सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठकमा पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ।
यसरी हेर्दा ओली देउवा फकाउने र देउवा आफ्ना नेता मन्त्री फकाउने र थर्काउने बाटोमा लागेका छन्। त्यस्तै ओली आफू असफल हुनुमा काङ्ग्रेसकै मन्त्रीहरू मुख्य कारण भएको बुझाइमा पुगेको प्रश्न हुँदा सके बजेट अघि नै मन्त्री हेरफेर गर्न पाए हुने उनको आशा देखिन्छ, जसमा देउवा तयार नहुने बरु आफ्ना मन्त्रीलाई दपेट्ने बाटोमा देखिँदा सत्ताको आयुमाथि काङ्ग्रेसको कारणले मात्र प्रश्न उब्जिएको होइन। फलत सत्तारूढ दलबीचको दरार तत्काल टालिए जस्तो देखिए पनि त्यो दिगो हुनेमा भने शङ्का छ।
नेपाली कांग्रेसले सत्तारूढ गठबन्धन दलहरूभित्र अझै समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले गठबन्धन दलहरूभित्र अझै समन्वयको आवश्यकता रहेको औल्याएको हो। प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने नहुने बैठकपछि प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो।
आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको छ। मैले नै भन्दै आएको थिएँ, हामीले चाहिँ बाहिर राख्नुभन्दा सम्बन्धित संरचनामा राख्नु पर्यो, त्यसपछि त्यहाँबाट आएको निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने या नपर्ने त्यसपछि मात्रै बोल्नुपर्छ भनेर त मैले नै मुख्य रूपमा राखेको थिएँ।
प्रवक्ता महतले गठबन्धन सरकार भन्नासाथ सबै एउटैको मात्रै निर्णय लागू नहुने बताउँदै समन्वय आवश्यक रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले राजनीति गर्नेहरूकै कारण देश खत्तम भयो भन्ने भाष्यको विकास हुँदै गएको बताउनु भएको छ। बिहिबार 7 प्रदेशको चित्र एउटै क्यानभासभित्र पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले राजनीति गर्नेहरूकै कारण मुलुकमा सधैँ असहज परिस्थिति बन्ने गरेको तर्क गर्नुभयो। उहाँले आफू परराष्ट्र मन्त्री भइसकेपछि विदेश भ्रमणका क्रममा कसैबाट पनि नेपालप्रति नकारात्मक प्रतिक्रिया नपाएको बताउनुभयो। नेपाललाई हेर्ने विश्व समाजको नजर एकदमै सकारात्मक रहेको उहाँको भनाइ छ। उहाँले सही किसिमको राजनीति नभएकै कारण युवाहरू विदेश पलायन हुने र देशभित्र आन्दोलन भइरहेको स्थिति आएको समेत बताउनुभयो।
किन हाम्रो देशमा जहिले पनि सङ्घर्षै सङ्घर्ष, कहिले सडक आन्दोलन, कहिले कहाँ धरना, कहिले के, किन यसमा हामी टाइम चाहिँ खर्च गर्छौँ? किन हामी चाहिँ सकारात्मक काममा चाहिँ टाइम खर्च गर्दैनौँ? यो एउटा ठुलो प्रश्न मलाई पनि छ। र कहिले कहिले लाग्छ कि हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हो कि, जहिले पनि एउटा किसिमको असहज परिस्थिति बनाइराख्ने, जहिले पनि मान्छेको मनमा ल तँलाई यो पुगेको छैन है, तेरो यो भएको छैन है, यो हाम्रो देश खत्तम है भन्ने किसिमको एउटा सोचको विचार, एउटा विकास गरेर लग्ने, यो हामी राजनीति गर्ने मान्छेहरूकै दोष हो कि जस्तो मलाई कहिले कहिले लाग्छ।
परराष्ट्र मन्त्री राणाले आफ्नो मुलुकलाई चिनेर समृद्धिको यात्रामा अघि बढ्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको अवसरमा आयोजना हुन लागेको युवा महोत्सवमा सहभागी हुन अपिल गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 11 गते राजा फालेको दिन उत्सव मनाउने हुँदा सबै सहभागी बन्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले देशको विकास र समृद्धिका लागि एमाले कसिएर अघि बढेको दावी पनि गर्नुभयो। उहाँले नेपाललाई आयातित विकृतिहरूको डम्पिङ साइट बनाउने प्रयत्न भइरहेको भन्दै स्वीकार्य नहुने बताउनु भएको छ। नेपाली समाजमा थुप्रै विकृतिहरू फैलाउने आयातित विकृतिहरूको डङ्गुर डम्पिङ साइट बनाउन खोजिएको बताउनुभयो। त्यो नेपालीलाई मन्जुर नरहेको र नहुने पनि बताउनुभयो।
हामी अत्यन्त सम्मान गर्दछौँ, माया गर्दछौँ, यसलाई कायम राखेर छोड्दछौँ। यसलाई सग्लो नेपाल हाम्रा सन्ततिलाई अझ विकसित बनाएर हस्तान्तरण हामी गर्छौँ। त्यो हाम्रो आजको पुस्ताको सङ्कल्प हो। न हामी देशको सीमा खुम्चिन दिन्छौँ, न सम्मान खुम्चिन दिन्छौँ, केही पनि खुम्चिन दिँदैनौँ। तर त्यतिले मात्रै हामीलाई पुग्दैन। आन्तरिक रूपमा हामीले विकास गर्नुपर्दछ, पूर्वाधार विकास गर्नुपर्दछ, अरू कुराहरूको विकास गर्नुपर्दछ। त्यस काममा हामी लागेका छौँ। आर्थिक विकास, समाजमा थुप्रै विकृतिहरू फैलाउने आयातित विकृतिहरूको डुङ्गुर यहाँ ल्याएर यसलाई आयातित विभिन्न ठाउँका विकृतिहरूको डम्पिङ साइट बनाउन खोजिएको छ नेपाललाई। हामीलाई त्यो मन्जुर छैन, हुनु हुँदैन, हुने छैन।
प्रधानमन्त्री ओलीले सरकार आर्थिक पूर्वाधार विकासमा लागिरहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कबाड खानामा डोजर चलाउँदा महानगर प्रहरी र कबाडी सञ्चालकबीच झडप भएको छ। महानगर प्रहरीले डकैतीकै शैलीमा आतंक मचाएको भन्दै कबाडी मजदुर प्रतिकारमा उत्रिँदा नगर प्रहरीसँग भिडन्त परेको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले फेरि पनि कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको छ। बिहिबार 11:15 बजे महानगर प्रहरीले च्यासलमा रहेको कबाड सञ्चालन केन्द्रमा डोजर चलाएको हो। विगत 4 वर्षदेखि सञ्चालनमा रहेको कबाडखानामा महानगरले बल प्रयोग गरेपछि स्थिति तनावपूर्ण बन्न पुग्यो। ठूलो दलबलका साथ कबाडखाना भत्काउन डोजर लिएर च्यासल पुगेको महानगर प्रहरी र कबाड सञ्चालकबीच भिडन्त हुँदा केही घाइते भएका छन् भने कतिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डोजरमाथि ढुङ्गामुढा गरेपछि महानगर प्रहरी र कबाड व्यवसायीबीच झडप भएको हो। झडपका क्रममा महानगर प्रहरीका निरीक्षकको टाउकोमा चोट लागेको छ भने टाउकोमै चोट लागेर घाइते भएका कबाड व्यवसायी होस नारायण यादवलाई सिभिल अस्पतालमा उपचार गरिएको छ। कबाडी सञ्चालक समेत रहेका सर्लाहीका ज्योत नारायण यादव र काम गर्ने 18 वर्षीय मजदुर सञ्जीव यादवलाई प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा राखिएको छ। पटक पटक सूचना दिँदा पनि अटेर गरेपछि डोजर चलाएर हटाउनु परेको महानगर प्रहरीले बताएको छ। यसअघि पनि डोजर लगाएकै स्थानमा पुनः कबाड सञ्चालन गरिएको र स्थानीयको पनि निवेदनपछि प्रक्रिया बमोजिम कबाड खाना भत्काएको महानगरको दाबी छ।
पहिला डोजर चलाइसकेको ठाउँ हो, उहाँलाई सूचना गरिसकेको ठाउँ हो। उहाँले अहिले सार्नु भएन। हामीले पूर्ण प्रक्रिया पुरा गरेर तपाईँको अहिले यो स्थानीय टोलवासी तपाईँको 6वटा टोलवासीहरूको निवेदन छ, स्थानीयको निवेदन छ तपाईँको। त्यसपछि वडा कार्यालयमा निवेदन परिसकेपछि टोल सुधार समितिहरूको, त्यसपछि महानगरपालिका निर्णय भएर महानगर बलको निर्देशन अनुसार हामीले यसलाई पुरै पूर्ण रूपमा प्रक्रिया पुरा गरेर यसलाई अगाडि बढाएको छौँ।
यता महानगरले कबाड व्यवसायीमाथि दमन गरेको आरोप लगाउँदै कबाड व्यवसायी समाजले विज्ञप्ति नै निकालेर त्यसको विरोध गरेको छ। कबाडी व्यवसायी र सङ्कलकमाथि भइरहेको गुण्डागर्दी र ज्यादतीलाई तत्काल रोक्न समाजले सरकार र सरकारवाला निकायसँग माग राखेको छ। बिना कुनै जानकारी लुटेरा र डकैतीकै शैलीमा रासन पानी लत्ता कपडा सबै भित्र रहेको र खाना पकाइरहेको स्थानमा आएर डोजर चलाएको भन्दै कबाडी व्यवसायीहरू आक्रोशित बनेका हुन्। 5-7 वटा साइकल पुरिनुका साथै आफ्नो लाखौंको सामानमा क्षति पुर्याएको र सामानहरू पनि खोसेर लगेको उनीहरूको आरोप छ।
जसरी हाम्रो गाउँघरमा चोर र डकैत आउँछ नि, मान्छेले सुतेको बेला आएर लुट्ने पुट्ने भाग्ने, त्यही सेम अहिले बाटो अपनाएछ काठमाडौँ महानगरपालिकाको राजीव पाण्डे र उसको गुन्डागर्दी टोलीले। अहिले त हाम्रो साथीहरू त्यहाँ 5-6 जनाले खाना बनाएर खाँदै थियो। खाना खाएको बेलामा खाना पनि खान दिएन। त्यो ग्यास बलिराखेको थियो एक दुईजनाको ग्यास बाल्नमा डोजर चलाइदियो, खानाहरू सबै बिगारिदियो। एकानास 200 नगर प्रहरी ल्याएर दादागिरी शैलीमा कसैले बुटले हान्ने, कसैले त्यो लट्ठीले हान्ने, आनाधुन कुट्न थाल्यो हाम्रो साथीहरूलाई।
कबाड व्यवसायीहरू 1.5 वर्षदेखि नै आन्दोलन गरिरहेका छन्। महानगरका कारण पेसा नै जोखिममा पर्दा उनीहरू महानगर विरुद्ध निरन्तर आन्दोलित भएका हुन्। वार्ताका लागि प्रयास गर्दा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूहरूलाई मान्छे नै नगनेको कबाड व्यवसायीहरूको गुनासो छ। महानगर आफैले मापदण्ड बनाएर क्षेत्र तोकिदिए आफूहरू प्रक्रियामा जान तयार रहेको व्यवसायीहरू बताउँछन्। मापदण्ड तोकिदिए दर्ता नै गरेर नियमसम्मत काम गर्न तयार भए पनि मेयर बालेनले वार्ता गर्न नमानेको र कार्यालयमा नै भेट्न पुग्दा पनि भेट नदिएको उनीहरूको गुनासो छ। महानगरले अदालतको पनि उल्लङ्घन गर्दा कानुनी राज्यको उपहास गरेको व्यवसायीले आरोप लगाएको छ। उच्च अदालत पाटनले महानगरको कदम विरुद्ध कबाडखाना नहटाउन स्टे अर्डर जारी गरेको थियो, तर महानगरले अदालतको आदेशलाई बेवास्ता गर्दै हटाउने काम बन्द गरेको छैन। अदालतको आदेशको कार्यान्वयन विपरीत गएको महानगरले 1.5-2 लाख मजदुरको रोजीरोटी खोज्न लागि पर्दा मरेर मार्नुको विकल्प नरहेको व्यवसायीको आक्रोश छ।
यस्तो छ, आफ्नो रोजगार आफ्नो रोजीरोटीको लागि मर्न र मार्न बाध्य हुन्छ कबाड व्यवसाय। किनकि कबाडीहरू पढे लेखेको हुँदैन, पैसा हुँदैन उनीहरूसँग, फोहोर टिपेर लाउँछ, फोहोरबाट आफ्नो छोराछोरीले पढाउँछ, आफ्नो पेट पाल्छ। अब उनीहरूको रोजीरोटी खोजिदिने त यही हो नेतृत्व बाइलन शाहको। कबाडीहरूको साइकलै खोजिदिन्छ। यो एउटा त हामी मधेस प्रदेशमा हेरेको थियौँ नयाँ साइकल चोर, यो त पुरानै साइकल चोर दिइरहेको छ। यसलाई के भन्ने यो चोरलाई?
काठमाडौँ उपत्यकामा दैनिक 2 करोडभन्दा बढीको कबाड व्यापार हुन्छ। त्यसैले महानगर आफैले कबाडको व्यापार गर्ने योजना बनाएको व्यवसायीहरू बताउँछन्। महानगर प्रहरीले बुधबार मात्रै पनि एक साइकल डोहोर्याइरहेका व्यक्तिमाथि दुर्व्यवहार गर्दा कारबाहीको भागीदार बनेको थियो। केही समय पहिले पनि महानगरले अनामनगर, कालीमाटी, टेकु, नयाँ बस पार्क क्षेत्रमा कबाडी सङ्कलन केन्द्रमा डोजर चलाएको थियो। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
नेपाल प्रहरीका 6 जना डीआईजीहरूलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। सिफारिस सूचीको पहिलो नम्बरमा चन्द्र कुबेर खापुङ रहेका छन्। आज बसेको बढुवा समितिको बैठकले लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसीलाई बढुवा सिफारिस गरेको छ। एआईजीमा बढुवा सिफारिस भएका खापुङ, आचार्य र पोखरेल आइजिपी दीपक थापाकै ब्याचमेट रहनु भएको छ। उहाँहरू 2052 कार्तिक 27मा प्रहरीमा प्रवेश गरेर 2080 वैशाख 6मा डीआईजी हुनुभएको थियो। दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी 2054 चैत्र 18मा प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गर्नुभएको थियो। भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर चर्चामा आउनुभएका डाक्टर केसी प्रहरीमा काबिल अफिसर भनेर चिनिनुहुन्छ। शरणार्थी प्रकरणको अनुसन्धान र मुद्दाको अभियोजन हुँदा दानबहादुर कार्की जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख हुनुहुन्थ्यो।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 7, 8 र 9 मा महाधिवेशन गर्ने भएको छ। पार्टी मुख्यालय वनस्थलीमा आज बसेको रासोपा बैठकले यस्तो निर्णय गरेको हो। यसअघि वैशाखमा महाधिवेशन गर्ने भनिए पनि संशोधित क्यालेन्डर अनुमोदन गर्दै रासोपाले यस्तो निर्णय लिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उक्त महाधिवेशन चितवनमा हुनेछ। रासोपाले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। त्यस्तै 2082 साल अश्विनसम्ममा वडा अधिवेशन, कार्तिकसम्ममा पालिका अधिवेशन, मङ्सिरसम्ममा जिल्ला अधिवेशन, माघ 15सम्ममा प्रदेश अधिवेशन सम्पन्न गरिसक्नुपर्ने रासोपाले बताएको छ। यसैबीच रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको जिम्मेवारीबाट आज राजीनामा दिनुभएको छ। आफू विधायकी भूमिकामै केन्द्रित रहने भन्दै पार्टीको जिम्मेवारीबाट राजीनामा दिनुभएको सुमना पार्टी सञ्चालन प्रक्रियाप्रति असहमति रहँदै आउनु भएको थियो। लिटिल बुद्ध भनिने रामबहादुर बम्जमलाई उच्च अदालतले सफाई दिएको छ। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जम जेल मुक्त भएका छन्। सर्लाहीको नाबालिका अनुयायी आनीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका बम्जमलाई उच्च अदालत जनकपुरले सफाई दिएको हो। उच्च अदालत जनकपुरले सर्लाही जिल्ला अदालतको फैसला उल्टाउँदै बम्जमलाई 2081 साल चैत 6 गते सफाई दिएको थियो। बम्जमलाई जिल्ला अदालत सर्लाहीले 2081 साल असारमा 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्तिको सजाय सुनाएको थियो। त्यसविरुद्ध उनले उच्च अदालतमा पुनरावेदन निवेदन दिएका थिए। उच्च अदालतले फैसला गरेको बखत बम्जम जिल्ला कारागार कार्यालय सिन्धुपाल्चोकमा थिए। उनलाई अर्की आनी फुलमाया रुम्बा बेपत्ता पारेको मुद्दाको सुनवाईका लागि सिन्धुपाल्चोक कारागार स्थानान्तरण गरिएको थियो।
सल्यानको शारदा नगरपालिकामा शैक्षिक क्षेत्रको समग्र विकास र गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि शैक्षिक भेला सम्पन्न भएको छ। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा बुधबार त्रिभुवन जनमाध्यमिक विद्यालय लुहापिङमा भेला सम्पन्न भएको थियो। भेलामा नगरभित्र रहेका सम्पूर्ण सामुदायिक तथा निजी विद्यालयका प्राध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, अभिभावक संघ लगायत सहभागी थिए। शैक्षिक भेलामा बोल्दै शारदा नगर प्रमुख प्रकाश भण्डारीले शिक्षकहरूलाई शैक्षिक अनुशासन र नवप्रविधि मैत्री शिक्षण प्रविधिको प्रयोगमा लाग्न आग्रह गर्नुभयो। विद्यालयमा चाहिने बजेट लगायतका आवश्यक सहयोग गर्न नगरपालिका तयार रहेको उहाँले बताउनुभयो।
प्लिज आदरणीय गुरुहरू, यो 70 पटकको मेरो हात जोडाइले केही न केही त रूपान्तरण भइरहेको छ। अझै म यसको रूपान्तरण चाहन्छु। कृपया जनताका छोराछोरीलाई प्रेमपूर्वक पढाइदिनुहोस्। म फेरि पनि दोहोऱ्याउँछु, बरु म केही नबनाउला, म वितरणमुखी बजेटमा प्ले गर्दिनँ, म कसैलाई रिझाउनलाई एक इन्च पाइप दिन्न, एउटा जाली दिन्न, म चुनाव हार्न तयार छु, तर भोलिको भविष्य उज्जवल बनाउनका निम्ति हामी सबैजना मिलेर हातेमालो गरौँ। त्यसले हाम्रो मुख्य उद्देश्य आज चाहिँ एउटा विद्यालय सुधार्नका निम्ति चाहिँ मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
शैक्षिक भेलामा प्रधानाध्यापक तथा शिक्षकहरूले विद्यालयमा भौतिक संरचनाको अभाव, पाठ्यपुस्तक ढिलो आउने समस्या, शिक्षक दरबन्दीको असमान वितरण तथा शिक्षक अभाव, विद्यार्थी संख्या कम हुँदै जानु, तालिमको अभाव जस्तो विविध समस्याहरू उठान गरेका थिए। नगरपालिकाका प्रवक्ता एवं शारदा नगरपालिका 11 का वडा अध्यक्ष राजेश कुमार शर्माले शैक्षिक सुधारका लागि शिक्षकहरूको क्षमता अभिवृद्धि, विद्यार्थी मैत्री पठन पाठन र विद्यालयको उत्तरदायित्व वृद्धि गरिने प्रतिबद्धता जनाउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन संशोधनका लागि गठित कार्यदलले काम सुरु गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले संसदको आउँदो अधिवेशनबाट पास गर्ने गरी ऐन संशोधनको माग थालनी भएको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्याहरू रहेका कारण समय सापेक्ष सुधार गर्नका लागि ऐन संशोधन गर्न थालिएको बताउनु भएको हो। आजबाट नै वैदेशिक रोजगार ऐन संशोधनको लागि कार्यदलको छलफल सुरु भएको उहाँले बताउनुभयो।
वैदेशिक रोजगार ऐनमा हाम्रो कार्यदलको छलफल काम सुरु गरेका छौँ र यो छलफल क्रममा चाहिँ नि किनभने तपाईँहरूको यो कार्य समितिको अध्यक्ष पनि त्यो कार्यदलको सदस्य भएको नाताले तपाईँहरूको पार्टिसिपेसनबाट नै अब यो कार्यदलबाट काम सुरु हुन्छ। र अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समयदेखि चाहिँ त्यो चाहिँ नि अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेस गर्ने गरिकन चाहिँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ। र आज चाहिँ पहिलो कार्यदलको यो मिटिङ लगत्तै पछाडि हाम्रो पहिलो बैठक चाहिँ आज बस्दैछ। र त्यो पहिलो बैठकमा चाहिँ तपाईँहरूले पहिलोचोटि यो कार्य समितिको चाहिँ अध्यक्षको हैसियतले तपाईँले यो कार्यदलमा चाहिँ भाग लिँदै हुनुहुन्छ।
वैदेशिक रोजगार व्यवसायीहरूले पनि इमान्दार भएर व्यवसाय अगाडि बढाउन मन्त्री भण्डारीले आग्रह गर्नुभयो। मौसम प्रतिकूल हुँदा आन्तरिक हवाई उडान प्रभावित भएको छ। मौसम खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएको हो। आज दिउँसोदेखि उडान अवरुद्ध हुँदा विमानस्थलमा आन्तरिक यात्रुहरूको चाप बढेको थियो। आन्तरिक उडान अवरुद्ध हुँदा गन्तव्यमा जान आएका यात्रुहरूको चाप विमानस्थलमा बढेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। पोखरा, भैरवा, नेपालगञ्ज उड्ने विमानहरू डिले भएका छन्। मौसमका कारण अन्तर्राष्ट्रिय उडान भने प्रभावित बनेको छैन। यता हुम्लामा पहिरोले पुरिएर 26वटा बाख्रा मरेका छन्। आज बिहान वर्षापछि गएको लेदोसहितको पहिरोले पुरिएर आदनचुली गाउँपालिका 3 का आइते बुढाका गोठभित्र रहेका 26 बाख्रा मरेका हुन्। बाढी पहिरोले आदनचुलीमा 11वटा पसल बगाएको छ। आजबाट देशका विभिन्न ठाउँमा 3 दिनसम्म पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायुको चाप न्यून भएकाले सुदूरपश्चिम प्रदेश बाहेकको प्रदेशमा वर्षा भइरहेको छ। भारतको उत्तर प्रदेशको प्रभाव अहिलेको वर्षामा देखिएको छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीमा वर्षा भइरहेको मौसम विभागले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कृषि बालीहरू भित्र्याउने समय भएकाले मौसमबारे जानकारी लिएर मात्रै बाली काट्न अनुरोध समेत गरेको छ। अब पालो खेलकुद समाचारको। नेपाल सुपर लिगमा त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा आजको खेलको नतिजाले प्लेअफ पुग्ने चौथो तथा अन्तिम टोलीको टुङ्गो लाग्दैछ।
अपराजित ललितपुर सिटी एफसी र धनगढी एफसी पहिलो क्वार्टर फाइनलका लागि छनौट भइसकेको छ। पोखरा थन्डर्स पनि प्लेअफमा पुगिसकेको छ। प्लेअफ पुग्ने अन्तिम टोलीका लागि एफसी चितवन र काठमाडौँ रेजर्सको मात्र सम्भावना बाँकी रहेको छ। लिगको आफ्नो अन्तिम खेल खेलिसकेको काठमाडौँ आजको नतिजाको प्रतीक्षामा छ। बुटवल लुम्बिनी एफसी र झापा एफसी यसअघि नै प्लेअफ दौडबाट बाहिरिसकेका छन्। चितवनसँग भने आफू अनुकूल नतिजा निकाल्ने आज अन्तिम मौका रहेको छ। चितवनले अहिले धनगढीसँग खेलिरहेको छ। आज खेलको दोस्रो हाफ भइरहँदा चितवनले धनगढी विरुद्ध 3-1 गोलको अग्रता बनाएको छ। प्लेअफमा छनौटका लागि चितवनले बराबरी गरे मात्रै पनि पुग्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्ताको मतभेद हटाएर अघि बढ्न पार्टीका मन्त्रीलाई काङ्ग्रेस सभापति देउवाको निर्देशन। काङ्ग्रेसका मन्त्री हटाएर आफ्नालाई राख्न प्रधानमन्त्रीलाई महामन्त्री शर्माको चुनौती।
पोखरा विमानस्थल निर्माणमा 10 अर्ब घोटाला भएको लेखा उपसमितिको निष्कर्ष। उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई निलम्बन गरी अनुसन्धान गर्न सिफारिस।
काठमाडौँसहित देशका विभिन्न भागमा वर्षा, हवाई उडान प्रभावित। हुम्लाको आदनचुलीमा मुसलधारे पानी पर्दा अस्थायी टहरा र पसल बगायो। शनिबारसम्म वर्षा हुने।
हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीमाथि प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनको धम्की। राष्ट्रिय सुरक्षालाई खतरामा पारेको आरोप। अमेरिकी कर विरुद्ध दुर्लभ धातु निर्यातमा चीनले लगायो रोक।
र नेपाल सुपर लिगको प्लेअफ पुग्ने चौथो तथा अन्तिम टोलीको आज टुङ्गो लाग्दै चितवनको धनगढी विरुद्ध 3-1 को अग्रता, चितवनलाई प्लेअफ पुग्ने मौका। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।